यहाँ सबैलाई जय मसीह छ। म
तपाईँलाई पनि जय मसीह छ।
आज पास्टर राजु सुन्दासको साथमा फेरि पनि धेरै समय पछाडि यसरी लाइभ यहाँको बिचमा प्रत्यक्ष प्रसारण गरिराखेको छु। यतिखेर हामी अमेरिकाको टेक्सासमा छौँ र यो भाइचारा प्रेम अद्भुत छ, अचम्मको छ र पास्टर राजु चाहिँ मलाई यहाँ भेट्न आउनुभएको छ। यहाँलाई एकदम स्वागत छ।
तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँ जस्तो असल मित्र मैले प्राप्त गरेकोमा प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। र अमेरिकाको यो केही समयको के अरे सेवकाईमा तपाईँसँग विशेष समय भेट्न पाउँदा म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much. यहाँ यसरी आइदिनु भयो, यहाँलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। यहाँले जुन प्रकारले यो भाइचाराको प्रेम देखाउनु भयो, आराम कुशल हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु, कुशलै छु।
अमेरिकाको यो 6-7 हप्ताको बसाइ कस्तो भयो?
हजुर, म परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि नेपाली दाजुभाइहरूको प्रगति, उन्नति र मानिसहरूले ख्रिस्टप्रति त्यो भएको समर्पणता देख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। र मैले विभिन्न ठाउँमा बोल्दै आएको छु र फेरि तपाईँको यो फेसबुक लाइभ मार्फत बताउन चाहन्छु, अबको सिजन भनेको चाहिँ नेपाली जातिहरूको लागि हो।
आमेन। तपाईँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले नकारात्मक कुरा भन्दा पनि सकारात्मक कुराले चाहिँ मानिसलाई जित्नुपर्छ भनेर चाहिँ जहिले पनि प्रेरणा दिनुहुन्छ।
अवश्य नै मेरो बाइबलले त्यही बताउँछ। बाइबलले त्यही भन्छ, फिलिपी 4:8 जे कुरो असल छ, जे कुरो आदरणीय छ, जे कुरो प्रशंसनीय छ, यिनै कुराहरू
मैले अलिकति प्रसङ्ग अलिकति जोड्न पनि चाहेँ, यहाँसँग सल्लाह पनि नगरिकन।
पछ्यौ भनेको छ। हजुर हजुर
जस्तो अस्ट्रेलियामा होसन्ना चर्च छ,
हजुर,
त्यो होसन्ना चर्चसँग हाम्रो कुनै सम्बन्ध हो?
किन छैन? हाम्रो त्यो चर्च हामीले सुरु गरेको हाम्रो सम्बन्ध छ।
त्यसो भए यहाँले अब जस्तो अस्ट्रेलियाको कुराहरू पनि छन्, मलाई लाग्छ इन्डिया अनि अरू देशहरूमा पनि होसन्नाको सेवा चाहिँ भइराखेको छ।
Sorry, I don't know that one.
हजुर,
के छ अमेरिकामा चाहिँ होसन्ना सेवालाई सुरुवात गर्ने के किसिमको योजना प्लानमा केही हुनुहुन्छ?
अहिले म खास चर्च प्लान्टिङ गर्ने पक्षमा छुइनँ।
हजुर
त्यो मेरो अहिले अमेरिकामा त्यो मेरो बोलावट होइन।
हजुर
र अहिले म के गर्दैछु भन्दाखेरि, र विशेष अमेरिकाको यात्रामा मैले विभिन्न सम्मेलनमा बोल्ने शुभ अवसर पाएँ। म झन्डै 12वटा स्टेटमा गएको छु। 1400भन्दा बढी मानिसहरूसँग फेस टु फेस कन्फरेन्सद्वारा निर्माण गर्ने मौका पाएको छु। अनि झन्डै झन्डै 85,000भन्दा बढी मानिसहरूले विभिन्न युट्युब र फेसबुकबाट प्रभु वचन सुन्ने शुभ अवसर पाएका छन्।
हजुर,
र मेरो भूमिका भनेको चाहिँ अहिले चाहिँ म आफै भर्याङ चढ्ने होइन कि, तर अरूले चढेको भर्याङ समात्ने भूमिकामा छु। त्यस कारणले भर्याङ दुईजना चढ्न मिल्दैन, भर्याङ चाहिँ एकजनाले चढ्ने हो, एकजनाले समात्ने हो। अब म चाहिँ चढिसकेँ र अब मेरो भर्याङ समात्नेहरूलाई म चढाउन चाहन्छु, तर उनीहरूले समातेको चढेको भर्याङ चाहिँ म समात्न चाहन्छु।
आमेन। यो कस्तो राम्रो एउटा उदाहरण दिनुभयो। म भर्याङ समातेर बस्न चाहन्छु र कोही चाहिँ त्यो भर्याङबाट चढेर अगाडि जाओस्।
हजुर हजुर हजुर
एकदमै राम्रो सोच है। यस कारणले यहाँहरू जति प्रभुका जनहरू र मेरा मित्र अनि साथीहरू, मेरा शुभचिन्तकहरू जसले अहिले प्रत्यक्ष प्रसारण यो फेसबुक हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि राजु सुन्दासज्यूको विषयमा अझै जान्ने र मेरो विषयमा पनि जान्ने यहाँहरूलाई उत्सुकता पक्कै पक्कै पनि छ। उहाँसँगको मेरो भेट आज 2 दिन भयो।
हजुर
हामी 2 दिन जीवनमा पहिलोचोटि हामी यसरी सँगै एउटै कोठामा सुतेका छौँ।
हो
उहाँले भन्दै हुनुहुन्थ्यो परिवारमा पास्टर सागरसँगको यो बसाइ चाहिँ अचम्मको बसाइ भएको छ।
हजुर हजुर
यो सातौँ हप्ता यहाँले करिब 12वटा स्टेटहरूमा घुम्नुभएको छ, विभिन्न पास्टरहरू विश्वासीहरूसँग पनि भेटघाट गर्नुभएको छ।
हजुर
मैले केही व्यक्तिहरू चाहिँ यस्ता व्यक्तिहरू भेटेको छु, कसैले आफ्नो जीवनको सेवाको क्षेत्र चाहिँ अनुग्रहलाई मात्रै लिएर हिँडेको छ, होइन?
हजुर हजुर हजुर
र अनुग्रह नै चाहिँ को बाटोमा चाहिँ हिँड्नुपर्छ भनेर चाहिँ छ। तपाईँको मैले धेरैचोटि सहभागी सन्देशहरूमा हुँदाखेरि र सँगै एज अ मित्र सँगै हिँड्दाखेरि यहाँले सफलताको कुरा चाहिँ धेरै गर्नुहुन्छ।
हजुर।
यो रहस्य के हो?
बाइबलले के भन्छ भन्दाखेरि, अब म भन्दा बाइबल महत्त्वपूर्ण कुरा हो। बाइबलले चाहिँ अनुग्रहबाट तल नखस भनेको छ।
हजुर,
सबैबाट खस तर अनुग्रहबाट चाहिँ नखस भनेको छ। त्यस कारणले हामीले मुक्ति पनि प्रभुको अनुग्रह कारणले पाएको हो। आज हामी जे छौँ प्रभुको अनुग्रह कारणले भएको छौँ। र म अनुग्रहको विषयमा बाइबलले जे कुरो बताउँछ त्योभन्दा म अरू कुरो बताउन चाहन्न, तर यही कुरो जोड दिन चाहन्छु। बाइबलले चाहिँ अनुग्रहबाट तल नखस भनेको छ। अनुग्रह बिना हामी सास फेर्न पनि सक्दैनौँ, अनुग्रह बिना हाम्रो जीवन हामी एक पल पनि अगाडि बढाउन सक्दैनौँ। त्यस कारणले ख्रीष्टको अनुग्रह र कृपाले नै हामीलाई क्रिस्चियन जीवनमा अद्भुत तरिकाले अगाडि बढ्नलाई सहायता गर्छ। र तपाईँले सफलताको विषयमा भन्नुभयो, म तपाईँलाई याद दिलाउन चाहन्छु, मान्छेको जात फरक हुनसक्छ, मान्छेको रूप फरक हुनसक्छ, मान्छेको बौद्धिकता फरक हुनसक्छ, मान्छेको भौगोलिक अवस्था फरक हुनसक्छ, तर परमेश्वरले स्वर्गबाट एउटा कुरो चाहिँ सबै मान्छेलाई बराबर दिनुभएको छ, त्यो चाहिँ समय हो। त्यस कारणले देश फरक होला, रङ फरक होला, बौद्धिकता फरक होला, तर परमेश्वरले त हामीलाई एउटा कुरो स्वर्गबाट सबैलाई बराबर दिनुभएको छ नि, त्यही बराबर समय प्राप्त गर्ने मान्छे अमेरिकामा सफलता हुनसक्छ। त्यही 24 घन्टा बराबर समय पाउने मान्छे असफल भएर बसिरहेको छ भनेपछि नेपालमा तपाईँ उदाहरण दिन चाहन्छु, नेपालमा सबैसँग समय बराबर छ, तर त्यो समयको सदुपयोग गर्ने मान्छे नेपालमा पनि करोडपति भएको छ,
हजुर,
होइन? तर त्यही समयलाई दुरुपयोग गर्ने मान्छे तपाईँको सडकमा मान्छे बसिरहेको छ। त्यस कारणले सडकबाट सिंहासनमा जाने एउटै उपाय भनेको चाहिँ तपाईँको चाहिँ उसले प्रभुले दिनुभएको त्यो समयलाई सही तरिकाले प्रयोग गर्ने। र म फेरि पनि बताउन चाहन्छु, मान्छे दुःख पाउनुभन्दा सुख पाउन चाहिँ सजिलो छ। अनि सफलता भन्ने कुरो चाहिँ कसैले तपाईँलाई दिन सक्दैन। सफलता भनेको चाहिँ तपाईँको मनको निर्णय हो। म अब यो गरेर छाड्छु भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँको शिर जता फर्किन्छ तपाईँको शरीर पनि त्यतै फर्किन्छ। तपाईँलाई थाहा छ, अमेरिकामा अबको अमेरिकाको एकजना राष्ट्रपतिले अबको यति वर्षमा हामी मान्छेलाई चन्द्रमा पुर्याउँछु भनेर सोचेको कुरा आज सफल भयो कि भएन? त्यस कारणले गर्दाखेरि मैले भने सफलता चाहिँ कसैले सिकाएर आउन सक्दैन। सफलता भनेको चाहिँ तपाईँले चाहने हो, इच्छा गर्ने हो। म अबको 5 वर्षमा यो हुन चाहन्छु भनेर तपाईँले सोच्नुभयो भने तपाईँको सोचाइले तपाईँलाई सफलतामा पुर्याइदिन्छ।
हजुर, वाह। अझै फरक चाहिँ के छ भनेदेखि म हिजो एउटा कोटेसन पढ्दै थिएँ, अनि त्यहाँनिर अरू देश र नेपाल अमेरिकाको विषयमा चाहिँ भनेको थियो, अमेरिकामा चाहिँ अल्छी मान्छेहरू चाहिँ उनीहरू के भन्छ त्यो होमलेस, घर बार विहीन हुन्छ, ऊ सडकमा आइपुग्छ अल्छी मान्छे।
हजुर हजुर हजुर
यो काम नगर्ने, परिश्रम नगर्ने मान्छेहरू चाहिँ सडकमा आइपुग्छ।
हजुर हजुर,
तर नेपाल लगायतको विभिन्न देशमा काम नगरेर धनी हुने पनि त टन्नै छन् नि।
अवश्य अवश्य अवश्य। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले काम नगरिकन तपाईँ सफल हुनुभयो, अरू छोटो बाटो गएर तपाईँ जानुभयो भने फेरि सिंहासनमा पुगेर छिट्टै सडकमा आएको हजारौँ उदाहरण पनि छ।
मैले अस्ति योभन्दा केही दिन अगाडि एउटा फेरि त्यो किताब पढ्ने क्रममा चाहिँ भेटाएको थिएँ, सफलता चाहिँ धन मात्रै होइन।
म तपाईँलाई यदि कसैले सफलतालाई रुपियाँ पैसासँग धनसँग जोड्छ भने त्यो चाहिँ गलत सोच हो।
गलत सोच हो।
सफलता भनेको म तपाईँलाई चाहन्छु, तपाईँ खुसी साथ सुतेर खुसी साथ उठ्न सक्नुहुन्छ भने त्यो पनि सफलता हो। तपाईँ दुःख र पीडाको बिचमा मुस्कराउन सक्नुहुन्छ भने त्यो पनि सफलता हो। हुरी बतासको बिचमा तपाईँ स्थिर हुन सक्नुहुन्छ भने त्यो पनि सफलता। सफलता भनेको खालि भौतिक कुरासँग मात्र सरोकार छैन, तर हामी संसारमा रहिरहँदाखेरि हामीलाई धन दौलत आदि कुराहरूको पनि आवश्यकता छ।
एकदमै रोचक हुँदैछ यहाँसँगको कुराकानी। अरू कति बस्नुहुन्छ अमेरिका?
अब म जम्मा 5 दिन मात्र बस्छु। म खास भने अब हजुरलाई नै भेट्न आएको।
5।
हजुरहरूले नेपाली जगतमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ।
हजुर,
अनि त्यसपछि तपाईँले गर्नुभएको त्यो अतुलनीय योगदानको एक दिन उच्च मूल्याङ्कन हुनेछ। त्यस कारणले केही समय मैले भने वर्षमा चारवटा मौसम हुन्छ, यदि एउटै मात्र मौसम भयो भने हामी कोही पनि बाँच्न सक्दैनौँ। क्रिस्चियन जीवनमा, सेवकाईमा पनि विभिन्न मौसम हुन्छ, तैपनि जीवनको एउटा सिजन, मौसम मार्फत यहाँ अमेरिकामा हुनुहुन्छ। अनि प्रत्येक सिजनले फललाई पकाउनलाई सहायता गर्ने हो।
मेरो अमेरिका बसाइ मैले हिजो नेपालमा के गरेको थिएँ त्यसलाई पोलिस गर्नको लागि बसिरहेको छु।
अवश्य मैले त्यो कुरो
यस कारणले एउटा केही समयपछि मेरो आफ्नो चाहिँ व्यक्तित्व बौद्धिकतालाई अलिकति अझै खँदिलो बनाउनको निम्ति।
एकदमै एकदमै। अनि मैले त्यो महसुस पनि गरेँ, तपाईँ अहिले सिँगारिनु भएको छ, बनिनु भएको छ, अनि तपाईँको व्यक्तित्व विकास भएको छ।
हजुर हजुर
अनि त्यो कुरो देख्न पाउँदा एकदम मलाई खुसी लागेको छ। बाइबलमा मैले सबैलाई बताउन चाहन्छु, बाइबल चाहिँ दुईवटा शब्दमा सिद्धिएको छ। सम्पूर्ण बाइबल दुईवटा कुरामा सिद्धिएको छ।
हजुर,
एउटा परमेश्वरलाई प्रेम गर्ने, अर्को आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर्ने।
आमेन।
अनि बाइबलमा 50 पटक एकअर्कालाई प्रेम गर, एकअर्काको भार उठाऊ भन्ने कुरो 50 पटक दोहोरिएको छ नयाँ करारमा। त्यस कारणले गर्दाखेरि म तपाईँको यो सम्पूर्ण अमेरिकाको बसाइमा तपाईँसँग आएर यसरी भलाकुसारी गर्न पाउने, सङ्गत गर्न पाउने चाहिँ म चाहिँ बाइबलको वचन थियो एकअर्कालाई प्रेम गर, एकअर्कालाई वास्ता गर भन्ने कुरो नै मैले पुरा गरिरहेको छु।
हस्, thank you, thank you. हामी यहाँ अहिले कुराकानी गरिराखेका छौँ। मैले उहाँको विषयमा अझै यो लगभग 8-9 महिनाको ग्यापमा, अन्तरालमा उहाँसँग फेरि पनि यसरी बसेर चाहिँ अनि कुराकानी गर्ने र उहाँको यहाँको युट्युबहरू पनि म हेर्दै गर्छु।
हजुर हजुर
म नेपालमा भएका अधिकांश यो फेसबुक मार्फत आउने के अरे लाइभ प्रत्यक्ष प्रसारण होस् या भिडियो होस्, त्यसलाई मैले निहाल्ने गर्छु मेरो समय जतिखेर मिल्छ। र मोबाइल यस्तो एउटा माध्यम हो जो संसारभरिमा भएका साथीहरूको के गरिराखेको छ, कसले के बोलिराखेको छ भन्ने कुराहरूको जानकारी हुन्छ।
हजुर
अझै मलाई यहाँको विषयमा र अझै होसना अनि यो फाउन्डेसन या मिसनको विषयमा चाहिँ बुझ्ने मौका चाहिँ छ, चाहिँ खोज्दैछु।
हजुर हजुर हजुर
यहाँको रेडियो कार्यक्रम पनि छ,
हजुर। मेरो रेडियो कार्यक्रम थियो, तर अहिले स्थगित भएको छ।
स्थगित गर्नुभएको छ।
हजुर हजुर।
ओके,
किन भन्दाखेरि अब तपाईँलाई थाहा छ, एउटा मान्छेले सबै कुरो सञ्चालन गर्न सक्दैन, मानिसहरू तयार गर्नुपर्ने हुन्छ।
हजुर।
र मैले जो मान्छेलाई तयार गरेको थिएँ उहाँहरूको पढाइमा समय दिनुपर्ने भएको कारणले गर्दाखेरि तपाईँले त्यो रेडियो कार्यक्रम म स्थगित गरेको छु। तर केही समयपछि तपाईँको हाम्रो आफ्नै मण्डली भवनबाट तपाईँको चाहिँ यो आधुनिक प्रविधिलाई प्रयोग गरेर सुसमाचार प्रचार गर्ने कुरामा हामी लगनशील छौँ। तर केही समय यो मान्छे तयारीको लागि चाहिँ म पर्खेर बसिरहेको छु।
जस्तो यहाँले सुसमाचारको कुरा गर्दै गर्दाखेरि अस्ति मसँग यहाँले सेयर गर्दै हुनुहुन्थ्यो, हामीसँग यस्तो किसिमको अहिले टेक्नोलोजी छ जसले एउटा ब्यागमा सबै कुरा बोकेर अनि सुसमाचार सुनाउनको निम्ति चाहिँ जान सकिन्छ र त्यसले एउटा किसिमको प्रभाव पार्छ भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
खास यो चाहिँ के हो?
हजुर। यो चाहिँ तपाईँको एउटा ब्याकप्याक हो। यसमा चाहिँ प्रोजेक्टर हुन्छ, त्यसपछि स्क्रिन हुन्छ, त्यसपछि माइक, सबै कुरो हुन्छ। अनि त्यो एउटा चाहिँ ट्रेकिङ ब्याग जस्तै हुन्छ।
हजुर
यो बोकेर तपाईँको चाहिँ आफ्नो क्षेत्र गाउँमा 5 घर 10 घर कति घर हुन्छ त्यो घरमा चाहिँ तपाईँको चाहिँ प्रभुको सुसमाचार यीशु फिल्म देखाउने त्यो एउटा टेक्नोलोजी हो। यो चाहिँ 1,60,000 जति पर्छ नेपाली उसमा।
हजुर हजुर
र मैले अहिले अमेरिकाबाट यो एउटा स्याम्पल रूपमा लान लागेको छु र त्यसपछि आएर यो प्रभावकारी भयो भने सातवटै प्रदेशमा तपाईँको चाहिँ सुसमाचारमा समर्पित मण्डलीहरूलाई यो टेक्नोलोजी उपलब्ध गराउने म तयारीमा छु। र अर्को फेरि तपाईँको सुसमाचार बिना नै एउटा आइपोड जस्तो तपाईँको सुसमाचारको अर्को कुरा निस्किएको छ।
हजुर
त्यो चाहिँ मेसिन जस्तो आइपोड जस्तो हुन्छ। उनीहरूको जुन भाषा उनीहरूले बोल्छन् त्यो भाषामा सुसमाचार दिने। त्यसको ट्रेनिङ चाहिँ म नोभेम्बरमा ब्याङ्ककमा पठाउँदैछु मेरो एकजना मान्छेलाई, र उसले गरेर आइसकेपछि हामी गर्नेछौँ।
हजुर। ए ए
र यो अहिले आधुनिक मान्छेले त भन्छ सुसमाचार प्रचार गर्न गाह्रो भयो, कानुनले दिँदैन यो भनेर होइन, तर अहिले जस्तो सुसमाचार प्रचार गर्न सजिलो र सहज इतिहासमा कहिले भएको छैन। व्यक्तिले रोक्न सक्छ होला, तर व्यक्तिसँग भएको स्मार्टफोन जुन छ त्यो टेक्नोलोजी मार्फत त म व्यक्ति कहाँ पुग्न सक्छु। त्यस कारणले हामीलाई के अरे परिस्थितिहरू असहज भए पनि परमेश्वरले यस्ता आधुनिक प्रविधिहरू दिनुभएको छ जुन प्रविधिले सुसमाचार प्रचार गर्नलाई सहज बनाउँछ।
हजुर। होइन, अर्को कुरा गर्दै गर्दाखेरि म यो फेसबुक लाइभबाट मेरा क्रिस्चियन मित्रहरू र गैर इसाई मित्रहरूले पनि पक्कै पनि हेर्नुहुन्छ।
हजुर,
सुसमाचार भनेको काहीँ धर्मसँग सम्बन्धित छँदै छैन नि, होइन?
छैन छैन छैन। हजुर
गएको वर्ष अमेरिकामै एउटा बुढो बुवासँग मेरो भेट भएको थियो, करिब 80-82 वर्षको।
हजुर हजुर
उहाँको पुरै परिवारहरू चाहिँ प्रभुमा विश्वास गर्ने, ज्वाइँ छोरीहरू त अझै सेवा गर्ने।
हजुर हजुर
धेरै पास्टरहरूले पनि उहाँलाई सुसमाचार सुनाएको बाजेलाई, तर कसैले पनि नसुनेको, कसैको कुरा नसुन्ने। तर मसँग उहाँ नाति र बाजेको कुरा हुँदाखेरि मैले आफ्नो बढाइ गरेको होइन भन्ने एउटा उदाहरण दिन खोजेको।
हजुर हजुर
अनि हाम्रो सुसमाचारका पाटाहरू सुरु भए। अनि समस्या कहाँ अड्किएको रहेछ भनेदेखि उहाँ प्रभुमा विश्वास गर्न तयार, सबै थोक गर्न तयार, तर उहाँले लगाएको जुन जनाइ छ होइन, त्यसमा आएर अड्किएको।
हजुर
अनि मैले उहाँलाई भने, प्रभु येशूको मुक्ति चाहिँ तपाईँको जनाइमा रोकिएको छैन,
छैन। Thank you.
होइन?
हजुर
तपाईँ मुक्ति पाउनको लागि येशूमा विश्वास गर्नुपर्छ, जनाइ खोलिराख्नु पर्यो।
हजुर हजुर हजुर।
उहाँले त्यसै दिन रोएर पश्चाताप गर्नुभयो,
प्रभुलाई स्तुति होस्, प्रभुलाई महिमा होस्, येशूको महिमा होस्।
विश्वास गर्नुभयो, होइन?
हजुर
र उहाँ गएको केही महिना अगाडि उहाँको देहान्त भयो, होइन?
हजुर हजुर हजुर।
प्रभुमा सुत्नुभयो। धेरैचोटि हामी सुसमाचारलाई हामी आफैले कतै बाधा पुर्याएका छौँ कि।
मैले भनिहालेँ, हामी चाहिँ अमेरिकन कल्चरलाई नि फलो गर्ने होइन, नेपाली कल्चरलाई नि फलो गर्ने होइन। हामीले फलो गर्ने भने चाहिँ बिब्लिकल कल्चर, बिब्लिकल कल्चर। मैले भने सुसमाचार सुनाउन अत्यन्तै सजिलो छ। म सबलाई उत्साह दिन चाहन्छु। सुसमाचार भनेको चाहिँ प्रभुको असल खबर एक, र मान्छेलाई चाहिँ तपाईँको जीवनमा यीशुले गर्नुभएको काम छोटकरीमा 3 मिनटमा बताउने हो, त्यही नै सुसमाचार। प्रभुले गर्नुभएको असल काम सहज तरिकाले आफ्नो मान्छेलाई बताउने हो। त्यस कारणले गर्दाखेरि त्यसमा जबरजस्ती कुरो गर्ने कुरो पनि आएन, तपाईँको चाहिँ केही पनि आएन। अब मैले भने 32 वर्षदेखि म प्रभु काम गर्दै आएको छु होइन। मैले आजको दिनसम्म कसैले काहीँ पनि तपाईँ मलाई जबरजस्ती सुसमाचार प्रचार गरायो भन्ने कुरो मैले कहिले सुनेको छुइनँ। किन भन्दाखेरि सुसमाचार युजली चिनेको मान्छेलाई सुनाइन्छ। दोस्रो कुरो उसलाई अत्यन्तै अप्ठ्यारो परेर अन्तिम विकल्प लिएर ऊ आएको हुन्छ। त्यस कारणले प्रभुलाई पाउने परमेश्वरकै अवस्थाहरू हुन्छन्। त्यही परिस्थिति र अवस्थामा प्रभुले गर्नुभएको काम मान्छेलाई सहज तरिकाले बताइदिने हो।
मैले हाम्रो चर्चमा पनि अन्य यहीँ भएका विश्वासीहरूलाई पनि यो समय उत्साह दिने गरेको छु।
हजुर
एउटा दसैँ एक आत्मा।
हजुर, हो, एकदमै ठिक भन्नुभयो।
प्रभुसँग प्रार्थना गरेर, प्रभु यो दसैँमा म घर जाँदैछु, ती अशान्तिले पीडित मेरा परिवारमध्ये उसको आत्मा जित्नको लागि मलाई प्रयोग गर्नुहोस्,
हजुर, प्रभुलाई स्तुति होस्,
म जित्न सकौँ।
प्रभुलाई स्तुति होस्।
हामी धेरैचोटि, मैले यसलाई नकारात्मक भन्न खोजेको होइन, धेरैचोटि हामी यस्ता बेलामा चाहिँ विश्वासीहरूलाई अझै सङ्गति गर्नुपर्छ, एक ठाउँमा बस्नुपर्छ। हामी विश्वासीहरू अरूसँग मिल्नु हुँदैन। अरूसँग गएन भने सुसमाचार कहाँबाट सुरु हुन्छ?
अवश्य बाइबलमा आऊ भन्ने शब्दभन्दा धेरै जाऊ भन्ने शब्द छ।
जाऊ भन्ने शब्द छ,
त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा दसैँ चाहिँ हाम्रो नेपाली दाजुभाइको लागि एकदमै महत्त्वपूर्ण छ र सुसमाचार र यीशुमा विश्वास गर्ने मान्छेलाई यो पर्व एकदम महत्त्वपूर्ण छ। किन यो पर्वमा मान्छेले काम गर्दैन, फुर्सद हुन्छ होइन। प्यार साथ, सम्मानका साथ आफ्नो प्रभु यीशुले आफ्नो जीवनमा गरेको कुराहरू विश्वासलाई आफ्नो घरमा गएर, आफ्नो परिवारमा गएर सुनाउनु त्यो महत्त्वपूर्ण कुरा छ।
विश्वासलाई प्रकट गर्ने समय।
म तपाईँलाई बताउन चाहन्छु, मेरो आफन्तहरू नै झन्डै तपाईँको यकिन भन्न सकिन्छ, तर 400 भन्दा बढी मेरो परिवारको सदस्यहरू प्रभु यीशुमा विश्वास गरेर आएका छन्।
आमेन,
हामीले यस्तै पर्वहरूलाई प्रयोग गरेरै सुसमाचार सुनेको। अब मेरो बुवा पास्टर, म पास्टर, मेरो भाइ पास्टर, होइन, अब मेरो छोरा सेवकाईमा आउनु लाग्छ भनेपछि हाम्रो 4 पुस्ता, यसरी 3 पुस्ता नै प्रभुको सेवा गर्दै आएको छ।
आमेन,
त्यस कारणले गर्दाखेरि अब मेरो फुपू, मेरो भाइ, भतिजा, आफन्त, ज्वाइँ सबैजना अब विभिन्न पृष्ठमा मेरो ज्वाइँ तपाईँको बुद्धिस्ट घरानाको, त्यसपछि आएर उहाँको आफन्तहरू बित्दाखेरि उहाँहरू चाहिँ गुम्बामा गएर उहाँहरूको आफ्नो संस्कारको काम गर्नुहुन्छ। तर म ज्वाइँ सँगसँगै उहाँको गुम्बामा गएर त्यसपछि उहाँको संस्कारमा मैले पनि तपाईँको सहानुभूति देखाएको कारणले गर्दा आज मेरो ज्वाइँको सारा परिवारहरू प्रभु यीशुमा आउनुभएको छ। त्यस कारणले गर्दा हामीले के अरे, म तपाईँलाई सबभन्दा बेस्ट उदाहरण दिन चाहन्छु। प्रभु यीशु ख्रीष्ट कहिले कलेजमा प्रचार गर्न जानु भएन, प्रभु यीशु ख्रीष्ट कहिले युनिभर्सिटीमा प्रचार गर्न जानु भएन। प्रभु यीशु ख्रीष्ट त त्यस्तो माछा मार्ने समुद्रको तटहरूमा जानुभयो।
हजुर।
भनेपछि उहाँले त उहाँको कल्चर केही भङ्ग गर्नु भएन। मान्छे जहाँ छन् प्रभु यीशु ख्रीष्ट त्यहीँ गएर सुसमाचार प्रचार गर्नुभयो।
यो मैले अस्तिको दिन मलाई लाग्छ जगदीश भाइको मैले स्ट्याटस पढेको हुनुपर्छ।
हजुर
उहाँले लेख्नु, उहाँ एकदम कन्फ्युज भएन भने उहाँले लेखेको हुनुपर्छ। उहाँले भन्दै हुनुहुन्थ्यो लेखाइमा, कोही चर्चभित्र बसेर पनि त्यो मूर्ति पूजा गरिराखेको हुन्छ भने कोही मन्दिरको अगाडि बसेर प्रभुको आराधना गरिराखेको हुन्छ।
हजुर हजुर
यसकारणले त्यो चर्च भनेको चाहिँ आराधना गर्ने ठाउँ होइन, हामीले बुझ्ने।
हजुर हजुर
भाइले त्यो दुईवटा कुरा लेखिराख्दाखेरि चाहिँ भनिराख्दाखेरि मलाई मनभित्र छोयो होइन।
हजुर
चर्चको आराधना भवनभित्र जाने सबै मान्छेहरू ख्रिस्टलाई पुज्नको लागि गएका हुँदैन र मन्दिरको अगाडि सबैजना जो बस्ने त्यो मन्दिरमा ढोक्न गएका हुँदैनन्, त्यहाँ परमेश्वरलाई पुकारा गर्ने मान्छेहरू पनि हुन्छन्। फरक त्यो परिस्थिति र भूगोल छ, मान्छेले कहाँ उसले प्रभुलाई पुकारेको हुन्छ त्यो चाहिँ भौगोलिक रूपले पत्ता लगाउन सकिँदैन।
हजुर।
मलाई साह्रै मन छोयो, एकदम राम्रो लाग्यो। यदि जगदीश भाइले नै लेख्नु भएको भए उहाँलाई एकदम आभार व्यक्त गर्न चाहन्छु यहीँदेखि।
धन्यवाद।
र यस्ता कोटेसनहरू जसले मनदेखि लेख्नुभएको छ त्यसले कहिलेकाहीँ हाम्रो मनलाई पनि छुन्छ होइन।
अवश्य अवश्य अवश्य।
अनि मलाई साह्रो राम्रो लाग्छ। त्यसपछि अर्को एकजना भाइले पनि बेला बेलामा लेख्नुहुन्छ होइन, उहाँको पनि म नियमित फलोवर हो, पढ्छु।
हजुर, धेरै राम्रो। Thank you.
सुसमाचार सरल हुनुपर्छ है, हाम्रो विश्वास सरल हुनुपर्छ।
एकदमै सरल, सिम्पल। मलाई तपाईँलाई थाहा छ, life is simple, truth is simple, Jesus is simple.
किनकि येशूले भन्नुभयो, येशूले कति तिमीले धेरै पाप गर्यौ भनेर कहिले सोध्नु भएन कि यदि तिमी विश्वास गर्छौ भने तिम्रो विश्वासले तिमी
निको हुन्छ।
निको हुन्छौ कि।
अहिलेको समयमा मैले अघि फेरि भन्न चाहन्छु होइन, परमेश्वरको वचन चाहिँ आशा दिन लेखिएको, बाइबल धर्मशास्त्र चाहिँ मानव जातिलाई आशा दिन लेखिएको। अनि परिवर्तन चाहिँ मैले भन्न चाहन्छु, परिवर्तन चाहिँ परमेश्वरको वचनमा मात्र छ। लिडरले चाहिँ परमेश्वरको वचनलाई चाहिँ नि मानिसको सामु पस्किदिने हो। अनि जब असल वचन हामी पस्किन्छौँ, त्यो खानेकुरा टेस्टी हुन्छ नि, त्यसले मान्छेलाई रिसोपेसो बनाउँछ। त्यस कारणले पुलपिटबाट कराएर, पुलपिटबाट मान्छेलाई आक्रमण गरेर, आफै नै तपाईँको परिवर्तन गर्ने सिंहासनको त्यो लट्ठी बोकेर हामीले त्यसरी प्रचार गर्छौँ भने यो कन्टेक्स्ट होइन। अहिले भर्खर म फ्लोरिडाबाट म यहाँ आउँदैछु, त्यहाँ मेरो साथीको चर्चमा 4000जना मानिसहरू छन्।
वाउ,
त्यो 4000जना मान्छेको पछाडि उहाँको बुवा एकदमै असल पास्टर हुनुहुन्छ, उहाँहरूको पनि पुस्तौँ पछि प्रभु काम गरिराख्नु भएको छ। उहाँ हिलसङ कन्फरेन्समा पनि बोल्नुहुन्छ।
वाउ,
अनि उहाँको त्यो चर्चको अन्तमा चाहिँ उहाँले भनेको थियो, please keep coming back, keep coming back, हाम्रो चर्चमा आइराख्नुहोस्, हाम्रो चर्चमा आइराख्नुहोस्। मैले भने यो चाहिँ के मन पऱ्यो नि, तपाईँको जीवन जसुकै होस् तर तपाईँ चर्चमा आइराख्नुहोस्।
वाउ,
म तपाईँलाई के दिन चाहन्छु भने बिरामी चाहिँ होइन डाक्टरकोमा जाने हो, तर डाक्टरको एउटै उद्देश्य भनेको चाहिँ निको पार्ने मात्र हो। त्यस कारणले हामीले चाहिँ चर्चमा मानिसहरूलाई आउने वातावरण बनाउनु पर्यो। ऊ चर्चमा आइराख्दाखेरि त ऊ आफै परिवर्तन भएको त उसलाई थाहा हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू जो जो सेवकाई गरेर जुन परिवर्तन चाहिँ मेरो हातमा छ, म यो मान्छेले यस्तो बनाएर छाड्छु भन्ने सोचमा हुनुहुन्छ, त्यो चाहिँ गलत सोच हो। किनकि परिवर्तन चाहिँ चर्चमा छैन, परिवर्तन पास्टरमा छैन, परिवर्तन चर्चको वर्सिपमा छैन, परिवर्तन चाहिँ परमेश्वरमा छ। अनि लिडरले पल पल त्यस्तो वातावरण बनाइदिनु भयो जसले मानिसको जीवन चाहिँ परिवर्तन भयो।
हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँहरू हेर्दै हुनुहुन्छ यो धार्मिकताले देशलाई उचाल्छ। फेसबुक मार्फत चाहिँ म राजु सुन्दासज्यूको साथमा छु। यतिखेर हामी अमेरिकाको टेक्सासबाट बोलिरहेको।
तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा त्यहाँ ध्यान नदिनु होला। तपाईँको जीवनमा प्रभुले जे गर्दै गर्नुहुन्छ, प्रभुले असल गर्दै हुनुहुन्छ। प्रभुको वचनले भन्छ येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेलाई सबै कुरो मिलेर भलाइ हुन्छ।
आमेन।
नेपालमा पनि परमेश्वरले भलाइ गर्नुभएको छ। अहिले यहाँ जुन तपाईँले आफूले आफूलाई खार्दै अगाडि बढाउने मौका पाउनुभएको छ, यसबाट पनि प्रभुले भलाइ गर्नुहुन्छ। त्यस कारणले गर्दा धेरैजना मान्छेले बुझ्दैन अनि मान्छेले पलायन भयो, छोडेर गयो, भाग्यो भन्ने प्रकारको टिका टिप्पणी मान्छेले गर्छन्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरको सिजनमा चाहिँ हामी फ्लो हुनुपर्ने हुन्छ। आगामी दिनहरूमा मेरै जीवनमा पनि मैले विभिन्न परिवर्तनहरू ल्याउन लागेको छु, होइन। यो चाहिँ मैले मान्छेले के भन्छ भन्ने विषयमा होइन, तर प्रभु यीशुले मलाई गाइड गरे अनुसार मेरो आफ्नो काम अगाडि बढाउने हो। कम्पनीको मालिक हुन्छ होइन, त्यो मालिकले चाहिँ आफ्नो कम्पनीलाई कसरी बेस्ट गर्ने हुन्छ उसको हातमा हुन्छ। त्यस कारणले गर्दा तपाईँ पनि तपाईँको कम्पनीको मालिक हुनुहुन्छ, तपाईँले के गर्ने भने चाहिँ तपाईँको हातमा छ, अरूको हातमा छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सिजनमा तपाईँ एकदमै हर्ष उल्लासका साथ उत्साहित भएर अगाडि बढ्नुहोला र तपाईँको ड्रिम, तपाईँले बनाएको सोच र नेपालीहरूप्रति भएको तपाईँको माया एक दिन अझ शक्तिशाली रूपमा प्रकट हुनेछ। प्रभुको सेवा तपाईँले अद्भुत तरिकाले देख्नुहुनेछ।
मैले हिजो उहाँको फेसबुकमा फोटोहरूमा धेरै कमेन्ट गरेको पनि साथीहरूले गरेको कमेन्टहरू हेरेँ। यहाँहरू जतिले मलाई माया गर्नुभएको छ, कमेन्टमा गाली गर्नुभएको छ, यहाँहरू सबै मलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। यस कारणले यहाँहरू सबैलाई धन्यवाद छ। यहाँले भनेको कुरालाई म अलिकति चिर्न पनि चाहेँ। म अध्ययनको सिलसिलामा मेरो आफ्नो व्यक्तित्व विकासको लागि यो ठाउँमा छु। यसरी हुँदै गर्दाखेरि चाहिँ या जुन किसिमको कुराकानीहरू हुन्छ, हामीले शब्दहरू प्रयोग गर्छौँ। यहाँहरूको आफ्नो इच्छा हो, विचार हो, गर्न एकदम मजाले सक्नुहुन्छ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। चाँडै नै फेरि हामी नेपालको मैदानमा भेट्छौँ।
हजुर, अवश्य,
त्यो मैदानमा फेरि पनि प्रभुको सेवा पाखुरा सुर्किँदै, पाखुरा बजाउँदै होइन, अङ्कमाल गर्दै अनि प्रेममा अझै बाँधिँदै अनि त्यो सेवालाई अगाडि पक्कै पनि बढाउनेछौँ।
हजुर, आमेन, हजुर,
जो व्यक्तिले यसरी कमेन्ट गर्नुभएको छ यहाँहरू सबैलाई पनि धन्यवाद छ। जसले राम्रा शब्दले कमेन्ट गर्नुभएको छ उहाँलाई पनि धन्यवाद छ। अनि यो चाहिँ लाइभमा म धेरै पछाडि आएर यहाँहरूको बिचमा चाहिँ बोलेको भनिन्छ, व्यक्ति उठे परिवार उठ्छ, परिवार उठे समाज उठ्छ, समाज उठे देश उठ्छ। यो सबै कुरा उठ्नको लागि धार्मिकताको खाँचो हुन्छ। यदि तपाईँसँग धार्मिकता छ, तपाईँसँग येशू छ भने येशूको प्रेम पस्कनुहोस्।
आमेन।
यदि तपाईँसँग धार्मिकता छैन, येशू छैन भने जस्तो किसिमको प्रेम पस्किनुहुन्छ त्यो प्रेम सदा अनि स्वीकार योग्य नै हुनेछ। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिनुहोस्। फेरि पनि कुनै दिन यसरी भलाकुसारी गर्नको निम्ति म आउने नै छु। यहाँलाई जानकारी गरौँ, म युट्युब टिभीमा चाँडै नै यहाँहरूको बिचमा आउनेछु यस्तै कार्यक्रमहरू लिएर। र अर्को चाहिँ अनलाइन रेडियो मार्फत पनि यहाँहरूको बिचमा फेरि पनि आउने जमर्को तयारीमा छु। यहाँहरू सबैलाई प्रभुले आशीर्वाद दिनुभएको होस् र आउने दिनहरूमा फेरि यहाँहरूसँग यसरी नै भलाकुसारी गर्ने र सेवा सङ्गति गर्ने, भौतिक शरीरमा साथ रहेर सेवा सङ्गति गर्ने र भौतिक शरीरमा नरहँदाखेरि चाहिँ यहाँहरूको बिचमा यस्तै माध्यमबाट चाहिँ सेवा सङ्गति गर्ने बाचा गर्दै हामी दुवैजना यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त, जय मसीह।
जय मसीह छ।